गुड मर्निङ सुन्दर हराइचा सलकपुर। मर्नेजी तपाईँकी ठुली जस्ता कि।
म चाहिँ नयाँ हो। दर्शन।
Hello hello, good morning, good morning, good morning, good morning, hello, good morning, good morning, good morning, good morning, good morning,
Good morning.
Good morning.
ठिक छ।
गोड लगैछि।
जोहार, गोड लगे, नमस्कार।
How are you feeling today? Good.
Shilpi theatre काठमाडौँको 32 पुतलीमा रहेको छ। शिल्पी थिएटरभित्र गोठाले नाटक गर्छ, नझुकिनुहोला, एउटै हो, शिल्पी गोठाले एउटै हो। गोठाले नाटक घरभित्र आजभोलि नियमित रूपमा नाटक मञ्चन हुन्छन्, तर शिल्पी थिएटरले लामो समयदेखि जसरी नाटक घरभित्र नाटक गर्छन् त्यसै गरी गाउँ-गाउँमा हरेक समुदायमा पुगेर नाटक मञ्चन गर्नुपर्छ, आम नागरिकले नाटक हेर्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ, विचारका साथ लामो समयदेखि नाट्य यात्रा गर्दै आइरहेको छ र यही क्रममा मोरङको सुन्दर हराइचामा मुक्त रङ्गमञ्च एम्पी थिएटरको पनि निर्माण गरिसकेको छ।
यो हाइवे चाहिँ बन्दैछ अनि
र 3 वर्ष अगाडि यो मुक्त रङ्गमञ्चको निर्माण सुरु गरिएको थियो।
हामीले अझ बाँडेर सबले आउँछु भने हामीले बाँडे।
हेर यो बिचराले के के गरोस्,
बिचरा
सबले पेले हाम्रो बिचरालाई।
म बिचरा।
अब यता हामी बिचरीहरू फेरि के के गर्नु?
पसल ढाएर पुग्नु छैन हामीलाई। के गर्ने हो?
के नगर्ने हेर्ने।
अनि के एक्टर हो हामीहरू, के भने भाइ? के बोला ब्रो?
एक्टिङ गर्नुहोस् त।
तिमी गर त, तिमी रौ त एकपटक। म ठाउँ छोडेर, सुन्दर हराइचा छोडेर कहाँ जानु म भन भोलि।
शिल्पी नाट्य केन्द्र छोडेर कहाँ
हो त्यसै भन।
आउनुहोस्, ए आओ आओ आओ।
3 वर्ष अगाडि मुक्त रङ्गमञ्चको निर्माण सुरु भएको थियो सुन्दर हराइचामा। जस्तो राम्रो नाम छ सुन्दर, त्यस्तै सुन्दर ठाउँमा चाहिँ मुक्त रङ्गमञ्च बनिरहेको छ र यसको निर्माण अब लगभग सकिएको छ भन्दा पनि हुन्छ, तर यहाँ बन्द रङ्गमञ्च पनि बन्दैछ, त्यसको लागि चाहिँ टाइम लाग्नेवाला छ। र नाटक छुटेका सपनाबाट हामी चाहिँ मुक्त रङ्गमञ्चको स्टेज अब खुल्ला गर्दैछौँ, उद्घाटन गर्दैछौँ र यहाँ कलाका अन्य गतिविधिहरू पनि हुन्छन् नियमित रूपमा।
Let's go हाम्रो थिएटर। ल यता यस्तो राम्रो चौक छ। ल हेलो हेलो, के छ भाइहरू? हाम्रो भाइहरू यता क्रिकेट खेल्दैछन्, भविष्यका स्टारहरू, भविष्यको क्रिकेट स्टारहरू। ल त राम्रोसँग खेल है, कसले कति ल्याउने हो? ल यस्तो छ बाहिरको चौर चाहिँ, सबैजना उस्तै भयो भने त झ्याउ पनि हुन्छ है, कोही कोही त फरक पर्छ। ल
स्वागतम।
ए यता ल, यता अब
स्वागतम। ल आइ त रहेछ नि,
आइरहेछ।
धन्यवाद।
स्वागत छ है सबैजनालाई हाम्रो शिल्पी थिएटरमा। भोलि ठ्याक्क 1:30 बजीतिर हाम्रो यहाँ सो भइरहेछ। नाटकको नाम
छुटेका सपना।
छुटेका सपना।
शिल्पी थिएटर अब काठमाडौँको 32 पुतलीमा मात्रै नभएर मोरङको सुन्दर हराइचामा पनि बनि नै सकेको छ भन्दा पनि हुन्छ। बन्द रङ्गमञ्च मात्रै बन्न बाँकी हो, मुक्त रङ्गमञ्च यसरी निर्माण भइ नै सकेको छ। वरिपरि देख्न सकिन्छ सानो सानो क्युट क्युट भवनहरू बनिसकेका छन् र यो छानोमा पनि पहिला चाहिँ खरको छानो थियो, तर बिचमा आगो लागि भयो, त्यस पछाडि चाहिँ टिनकै छानो आइपुगेको छ। तर यता मुक्त रङ्गमञ्चको साइड साइडमा बनेको भवनमा देख्न सकिन्छ अझै पनि खर छ र स्पेस यस्तो बनेको छ। आज चाहिँ हामी यहाँ केही सरसफाइ यताउता गर्नेछौँ र भोलि चाहिँ हाम्रो नाटक छुटेका सपना यहाँ मञ्चन हुनेछ र हामी यो वरिपरि बिहानभरि डुलेर निमन्त्रणा कार्ड बाँडेर नाटक हेर्न आउनुहोस् भनेर घर घरमा गएर बोलाएर आइसकेका छौँ। अब हामी चाहिँ अलिअलि यहाँ सरसफाइ गर्नेछौँ सबैजना मिलेर र भोलि यो ठाउँमा हामी नाटक छुटेका सपना मञ्चन गरेर सबैजनालाई यहाँ आउनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र यस्तो स्पेस देखिन्छ, साँच्चीकै सुन्दर स्पेस देखिन्छ कि वरिपरि रुख छन् होइन, शीतल छ, चराचुरुङ्गीको आवाजहरू आइरहेको छ।
कोही त यस्तो काम गरेको भिडियो खिच्ने मान्छे पनि चाहियो नि त, होइन? कोही त भिडियो डकुमेन्टेसनको लागि पनि चाहियो नि त।
यो साइडले हानेको यो साइड फुटिरहेको छ।
ल, भोलिको लागि हामी तयारी गर्दैछौँ, भोलिको लागि हामी तयारी गर्दैछौँ।
हामी सबैजनाले मिलेर लगभग सरसफाइको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ र हामी अब नाटक गर्नको लागि तयार छौँ।
वे ब्याट्री लो, ब्याट्री लो भइसक्यो यार, ऊ पनि ल्याएको छैन। Still we have energy भने जस्तै।
We still have energy, but where?
I don't know.
I don't know.
Here? No. Here?
No. Video हो गाइस, पोज नदिए हुन्छ, काम गर्नुहोस्।
बाट उहाँ गएको कति लिने भनेर सोध्नु न। हेलो, छुटेका सपना।
कहाँ? किन?
विपनामा हामी सपना देख्न
पग्गी स्वागत गर्न बस्यो आयो। आमामामामामा, धेरै पो छौँ त।
साथीहरू।
ल आमामामा, केटीहरूको हेर यहाँ। आमामामामा, सम्पदा सम्पदा कहाँ गयो? अनि म चाहिँ छु यता।
खिच्ने मात्र।
हरे कृष्ण हरे राम। यता म आउनु पर्यो नि एकछिन। भिडियो खिचेको त ल आगे। दमरू दमरू दम।
खास बर्थडे चाहिँ के छ हौ? भरे केटाहरू आएर
उता जाऊ, उता उता, हाम्रो बेडमा भोलि लखाट्ने भयो है हाम्रो होटेलबाट।
भोलि नाच्नु हो, भोलि नाच्नु छ।
यहाँ त हेर न, कञ्चन चाहिँ दर्शक। यता चाहिँ हामी
हामी पनि सुती सुती नाच्छौँ, फेरि कमको त छैन।
ए भाँच्यो यार।
ला मार्नु भयो।
आमामामामामामामामा।
शुभ बिहानी सबैजनामा। आज चाहिँ एकदमै ठुलो दिन रहेको छ, मुक्त रङ्गमञ्च उद्घाटन हुँदैछ सुन्दर हराइचामा शिल्पी थिएटर।
खाजा।
साथीहरू।
धन्यवाद।
अब ल ल ल लु त। ल है साथीहरू, को कोले काम गर्छन् गर्दैनन् यहाँ भिडियोमा प्रष्ट देखिन्छ। को को दर्शक हो, को को काम
एकदमै हानिदिनु भयो होइन।
त्यसरी खिच्नु त युट्युबलाई हो मेरो, बुझ्यौ?
म्याट्रिक्स निकाल्नु पर्ला
माथिको परेन खालि तल। उता उता बस्नु अनि यताबाट पास गरौँ न।
पास गरौँ, पास गरौँ। गुड आइडिया, गुड आइडिया, हर्क साम्पाङको आइडिया गुड।
नाम नलिऊ है, यहाँ भिडियो भइरहेछ को कसको पछि।
यता यता सुमितजी।
बिप हाल्ने नि।
हाम्रो सम्पदाको
ल ल ल ल ल।
टोपी।
श्रम गरौँ साथीहरू, श्रम।
Pass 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 pass.
के हो?
मादल।
भुइँमा ठोक्काउन पाइँदैन है त्यो भाँडोलाई।
सङ्गीतको भाँडालाई संरक्षण गरौँ साथीहरू, जगेर्ना गरौँ। पास गर्नमा
अनि केटीहरू
ओहो कति ठुलो बोकेको हेर थिएटर म्यानेजरले। ए सबैजना एकचोटि हेर त यता यसो।
थिएटर म्यानेजरले खासमा काम गर्ने त होइन,
अँ तर म्यानेज गर्ने हो।
अहिले हर्क साम्पाङले यो त खालि गरिरहेछ।
सामाजिक सञ्जालको लागि हो यो।
यो मञ्च आज यस्तो देखिनुमा 3 वर्षदेखिको धेरै मान्छेहरूको दिनरातको मेहनत र लगानी रहेको छ। कस्तो छ त हाम्रो मञ्च?
म भाइरल हुन्छ है भोलि। मलाई भाइरल हुनबाट डर लाग्छ, जोगाउनु होला कृपया।
ल ल
ठुलो कुरा गरेको होइन र बयान गरेको पनि होइन, तर नाटक जीवन हो। नाटकमा किन यति धेरै रस हुन्छ, किन बाँच्न मनपर्छ, रहन मनपर्छ, काम गर्न मनपर्छ भन्दाखेरि चाहिँ अघिदेखि हामीले यहाँ वरिपरि देखिरहेका छौँ नि त होइन। हामी सबैजना, हाम्रो सबै साथीहरू केही न केही काम गरेको गरे हुनुहुन्छ। त्यही भएर नाटक जीवन हो क्या, नाटक वर्तमान हो। वर्तमानमा जे घट्छ, जे हुन्छ त्यो कुरासँग हामी अघि बढ्न जान्नुपर्छ भन्ने कुरा पनि नाटकले सिकाउँछ। र नाटक कहिले पनि मर्दैन, जतिसुकै टेक्नोलोजी आओस्, जतिसुकै डिजिटल युग होस्, तर नाटक मर्दैन। किनभने नाटकले एकअर्कासँग जोड्न सिकाउँछ, एकअर्काको भावना जहिले पनि बुझ्न सिकाउँछ। किनभने हामी समूहमा रहेर काम गर्छौँ र हामी हाम्रो लागि आफै तयार गर्छौँ खानेकुरा क्या, अरूले हामीलाई तयार गरेर ठिक्क पारेर दिँदैन। यो यहाँ अहिले यस्तो यस्तो देख्नु भएको छ, हिजोदेखि हामी आफै लागिरहेको छौँ, आफूले आफ्नो लागि तयारी गर्ने कुरा हो नाटक।
ल म गएँ, अल the best.
धन्यवाद नगर प्रमुखज्यू। आज यो मसाल बलेको छ, यहाँ रङ्गमञ्चको मसाल सधैँभरि अब बलिरहनेछ। सुन्दर हराइचाबाट आजबाट यो कलाकारहरूको लागि एउटा दीप बलेर सुरुवात।
के अरे टन्न क्या यसैको लाइटमा मात्रै देखाउनु पाएदेखि है
है
मर्ने काम गर्छ यार, त्यहीँ यस्तो मर्ने काम गर्छ। झनै अघि फ्यान भयो दुई तिनजना
फ्यान भयो अरे मान्छे, फ्यान भए
फ्यान पनि भयो, फ्यान पनि भयो, फ्यान पनि।
किताब किन्न चाहनेहरूका लागि किताब पनि थियो।
चियाको व्यवस्था पनि थियो, किताबको व्यवस्था पनि छ।
किताबको पनि व्यवस्था छ हामीसँग, तर
लगेन?
कारणवश भएन अरे हाम्रो दाइले।
कारण बस्दै भएन। ल कस्तो त।
कारणवश भएन अरे।
अँ।
आजको दिन अति नै बवाल भयो। सुन्दर हराइचामा शिल्पी थिएटरको यो मुक्त रङ्गमञ्चको मञ्च अब सबै कलाकारहरूको लागि खुल्ला भइसकेको छ। हामी फेरि अर्को भिडियोमा भेट्छौँ, राम्रोसँग बस्नुहोस् है त।